भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
यो दाइ, धन्य दाइ, कता हिँडिराख्नु भएको छ? हप्सी भेट्यो त घरमा आयो त?
कहाँ घरमा आउनु, त्यही नार त खोज्न हिँडेँ, संसार गाउँभरि खोजिसकेँ, कहीँ छैन। कहाँ गएको होला बाबा?
किडन्यापरले 10,000 15,000 माग्दा पनि दिनु भएन, अहिले मन डोलाएर हुन्छ। अनि त्यो नम्बरमा फोन गर्नु न, कहाँ छन् थाहा पाइहाल्छ नि।
कति फोन गर्नु, मोबाइल अफ गरेर राखेको छ, कति गर्नु, गरेको गरेको छु फोन।
ए भगवान्, कहाँ गयो होला त, मुखमा पो टेन्सन भयो त। दाइ त्यहाँ हेरौँ त।
ए छोरो बाबु राजा, ए राजा,
कठै हप्सी त यहाँ पो चौरङ्गे परेर छ। के भयो, मर्यो कि क्या हो यो?
ए के बोले, के बोल्छ यो?
मर्या रहेनछ र नि त।
कुन चाहिँ पापीले भिरभालो खसाल्यो मेरो छोरालाई?
कठै कठै
लौ बाबु छोरो, पक्कै पनि माथिबाट खसाल्यो हुनुपर्छ। कसले खसाल्यो?
अब कसले खसाल्यो कसले खसाल्यो तिनीहरूलाई कसरी थाहा हुन्छ?
तिनीहरूलाई थाहा नभएर भयो त भने यहाँ आफूलाई पेट पोलेर मर्न लागिरहेको।
ल फेरि के भयो तेरो पेट?
के हुने, पैसो नि पैसोले गरेको यहाँ ऊ धन्यमले त्यो पैसा नदिएर यहाँ मैले अरू अरूलाई खोजेर त्यहाँ पैसा तिर्न पर्ने छ, अनि तेरो उपचारले गर्दा त हो नि।
त्यो म अब त्यो धेरै पेट पोलाएर चाहिँ नबस्ने त। तँ चाहिँ त्यही पैसा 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 भनेर मऱ्यो।
हुन त यसलाई फकाइ फुलाइ गरेर हेमालाई भेट्न जान्छु भनौँ भनेदेखि अनेक थरी कुरा गर्न थाल्छ। बरु पैसा उठाउँछु भनेर झुट बोलेर हेमालाई भेट्न जानु पर्यो। हेमामा रिसाएर बम भइरहेछ।
ओए के टोलाइरह भने झन् भन्दैछु।
मैले केही नराम्रो सोचे होइन। मैले के सोचेँ भने त अब यो पैसाको पैसा पैसा भनेर टेन्सन नलिई अब यो पैसा कसरी धन्यसँग उठाउने, कसरी धन्यसँग पैसा हाम्रो उपर गर्ने भन्ने विषयमा गहिरो अध्ययन गरेर त्यो पैसा म उठाउँछु। तैँले त्यसमा चिन्ता लिनु पर्दैन। तँ अहिले घर जा,
हो नि, हो नि, पक्का हो नि।
म गर्छु, म गर्छु, मैले बोलेपछि ल मलाई म कसरी उठाउँछु मलाई थाहा छ।
ल ल ल नि त, हेर्छु हेर्छु हेर्छु। उठाए उठाउनु चाहिँ उठा नि, फेरि नउठाइ चाहिँ हुँदैन भनिदिएको छु मैले। उठाउनु त परिगयो नि।
यो हप्सीको त होसै आउँदैन त।
होइन काका, भएको चाहिँ के? किडन्याप भएको भने त सुनेको थिएँ, बेहोसै हुने गरी भयो चाहिँ के हप्सीलाई? मार्नै आँटेको थियो कि क्या हो?
खै के हो के हो, अब कुरै नबुझिकन मैले पैसा किन दिने भनेर मैले पैसा दिन्न, मसँग छैन भनेर भनिदिएँ। आज बिहान त भिडभाड लगेर पो खसाल्दैन।
यो हप्सी दाइले पनि लास्ट हँसाउने क्या काका, अहिलेसम्म होस आएको छैन। अनि
के भन्छ अनुहार त परे, बेहोस भएको मान्छेले कहाँ हँसाउँछ?
होइन काका, गलफली गरेर नबस्नु न, हस्पिटल त लानु पर्यो नि।
तैँले ठिक भनिस्, जान भाइ, दुई चारजना मान्छे बोलाएर ल्याउनु जा।
हस्।
जा, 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 जा। तँ चाहिँ के नि, तिमी जाऊ बोलाएर तँ जा।
यो सब तपाईँले गर्दा हो कि धनीराम दाई? कमसेकम 5,000 रुपियाँ फिरौती मागिसकेपछि दिनु पर्दैन? आफ्ना छोरालाई मान्छेले कति माया गर्छन्, ऊ आज मर्नु न बाँच्नु अहिलेसम्म होस आएको छैन। सब तपाईँले गर्दा हो के?
होइन त अनुहार त परे बुझ्दै नबुझिकन किन कराएको हो? अब यहीँसम्म हुन्छ भने त 5,000 होइन 50,000 दिन्थेँ नि म। यस्तो गर्ला भने के थाहा मलाई?
गल्ती तपाईँको त हो नि दाइ।
त अनुहार नपरे कुले, यो विषयमा बोल्दै नबोल। मेरो अगाडि बोलिस् ठिक छ, र गाउँ समाजको अगाडि यो कुरा गर्ने होइन नि। फेरि संसार गाउँलेले धनीरामले छोरोको लागि 5000 पनि निकालेन, छोरोलाई मरेर छोडेछ भने भन्दैनन्। अनुहारमा परे यो कुरा नगर तैँले। यस।
ए भनेपछि मलाई किडन्याप गर्दा तिमीले 5000 पनि दिन सकेनौ होइन? भनेपछि म तिम्रो नजरमा त 5000 को पनि रहन्छु होइन त?
ए बाबु, अब यो बेहोस भएको मान्छेले नचाहिने कुरा किन सुनेको फेरि? ए कुले, यदि मेरो छोरालाई साँच्चीकै किडन्याप कसैले गरे हो भने 5000 मात्र होइन, 5 करोड पनि म दिन्थेँ। छोड्दैछन् र पो त 5 करोड फेरि दिन्थेँ म। धनीराम पो हो त म, होइन त कुले, होइन?
त्यही त, छोराको लागि बाउले 5 करोड पनि दिन सकिहाल्नुहुन्छ नि।
ए भनेपछि बा 5 करोड दिन तयार हो?
ओ ल।
तँलाई केही भयो भने मेरो छोरा 5 करोड खर्च गर्छु भनेर मलाई भन्नु त बाउले भने, तर खासै विश्वास गर्ने लायकका त छैनन्। तर कोही न कोही भए पनि मलाई किडन्याप गर भनेर पहिला म 5 लाखको ट्राई हान्छु के मेरा बाउ। अब जानै पर्छ एकजना खोज्न, कोही न कोही त किडन्याप भन्नु पर्यो। ओहो हट, बाउ पनि जहाँ पाए त्यही खुकुरी बाटोमा फालेर हिँड्छन् भने के। हट, के घर फर्किनु यार, जान्छु माथिले बोकेर। ओइ ठेकेदार, के छ विचार? मलाई किडन्याप गर्ने हो त?
किडन्याप गर्ने हो त भन्दै पो आइरहेछ त यो। पक्कै पनि यसले चाहिँ हामीले किडन्याप गरेको कुरा थाहा पायो। ओहो, बर्बाद पार्छ क्या हो।
के भन्छ? के किडन्याप गर्ने भनिरह मलाई? मैले किडन्याप गर्ने हो त?
ए हडबडाउनु पर्दैन के ठेकेदार, किडन्याप गर्ने हो या होइन एउटा कुरो भन न।
पक्कै थाहा पायो, त्यही भएर यी खुकुरी समेत हातमा बोकेर आइरहेछ। छप्पै हान्यो भने बर्बाद हुन्छ, बरु भाग्छु।
किन भाइ? ए ठेकेदार रोक्नु भने, रोक।
होइन बहिनी, के टोलाएर बस्यो कि? अनि झाडु हातमा लिएर हुन्छ, झाडु मार्नु पर्दैन। होइन, मलमास हुँदा चाहिँ म घर जान्छु कि जान्छु भन्थिस्, मलमास सकिसकेपछि त वास्ता व्यस्तै छैन घर जाने। के हो कुरा?
त जान, जाँदिनँ म।
तँ जा रे। होइन, पहिला म गएको कि तँ गएको? बिचरा सरापे ज्वाइँको पनि हालत खराब छ रे, जानु पर्दैन घर?
जानु छैन मलाई त्यो सरापेको घर।
बुढी बोल्दिनौ त, रिसाएको? जेठान साहब नमस्कार।
नमस्कार। ल हेर, नाम लिए शैतान हाजिर भनेको यही हो। ज्वाइँ साहबको आयु त लामै छ नि, अब अस्ति नै जालान जस्ता थिए, हेर त टुक्लुक्क आइपुगे।
के गर्ने अब, मन मान्दै मान्दैन। ओ हेमा जहाँ म त्यहाँ भने जस्तो भएछ। अब हेमा घरमा नभएर मलाई विरक्त लगाएर मर्न लागिसक्यो। तिमी बिना मेरो लागि त्यो घर नर्क जस्तो भएछ। त्यही भएर म तिमीलाई के भन्ने आएको भने, तिमी जहाँ बस्छौ म त्यहीँ बस्छु। तिमी कुटीमा बस्छौ भने म कुटीमै बस्न तयार छु, चौतारामा बस्छौ भने चौतारामा बस्न तयार छु। त्यही भएर म तिमीलाई अन्तिमचोटि भन्दैछु, जे जे भयो भने हाम्रो घर भने घर हो, घट्दैन।
जानु छैन मलाई तिम्रो घर। दुई चार दिन सँगै के नभएको दुनियाँलाई चिठी लेखेर I love you I love you भन्नुपर्ने, अझ फकाउन आउन लाज पनि छैन होइन? लाज नभएको लबस्तरो।
अब तपाईँहरू खुसी भएको बेला ऊ खुसी हुन्न, ऊ खुसी भएको बेला तपाईँहरू खुसी हुन्न। ए जेठान साहब, अब कसरी हुन्छ के गरे हुन्छ, उसलाई फकै फुले गरेर घर पठाउनु पर्यो के, बहिनीको घर पनि गराउनु पर्यो।
अब मैले पनि फकाएर पठाउने कोसिस त गरेकै हो नि ज्वाइँ साहब, अब मान्दै नमानेपछि के गर्नु त मैले?
अब आफू पनि बिरामी छु यहाँ, झन् हिमाको कारणले तनाव भएर अर्को बिरामी भएको छु। हेर्नुहोस् है जेठान साहब, अब कसरी हुन्छ के गरी हुन्छ, उसलाई फकै फुले गरेर पठाउनु पर्यो, नत्र भने त म सुइदिन्छु।
बिरामी छु। त्यसो भए अब यसो गरौँ ज्वाइँ साहब, बिरामी भएको नाटक पार्नुहोस्, त्यस्तो गाह्रो भए देखेपछि त बहिनीलाई माया लागिहाल्छ नि। यतिको आइडिया त लाउनु पर्यो, नत्र गाह्रो छ के। ल न एक्कासी के भयो? अलि बिस्तार कुकुरको जस्तो नगर्नु न।
मुटु दुखेर मर्ला मुटु दुखो,
हत्तेरिका मुटु मुटु यहाँ हुन्छ के? ए लौ न, ए बहिनी पानी ले त, ए ज्वाइँ साहबलाई के भयो?
मुटु दुखो,
ए बहिनी
के भो सरापुलाई? के भो?
लौ न, के भयो के भयो?
के भयो?
एक्कासी उही मुटु दुख्यो भन्छन्, उही भुँडी दुख्यो भन्छन्। लौ न।
के भो सरापु?
खोइ के भयो के भयो हेमा? अब अस्ति बिरामी भएकोदेखि बेला बेला यस्तो भइरहेको छ मलाई, मुटु दुख्ने, कहाँ दुख्ने दुख्ने, भित्रै दुख्ने, बेला बेला त बेहोस पनि हुन्छ। खोइ अब घरमा एक्लै भएर हो कि यस्तै पाराले त खुसी म कुकुर मरे जस्तो मर्छु हेमा, कुकुर मरे जस्तो।
देखिस् बहिनी, ज्वाइँ साहबको हालत कस्तो भएको छ। अब यस्तो अवस्थामा पनि साथ नदिएर हुन्छ? जसरी हुन्छ उनीसँग घर जा। सुरु भइसक्यो, सुरु भइसक्यो, लौ न। ए बहिनी कति निष्ठुरी भएकी, यो सब तेरो कमी, तेरो मायाले गर्दाखेरि ज्वाइँ साहबलाई यस्तो भयो। म घर जान्छु भन्न ठिक हुन्छ कि?
त्यही त साली, पिर परेको बेला यसरी ज्वाइँलाई झन् पिरमा राख्न हुन्न के, जस्तो भए पनि आफ्नो दुईजना भनेको जिन्दगीभरि सधैँ चाहिन्छ। त्यही माथि मलमा सकिसकेपछि जान्छु भनेर आफै भनेकी होइनौ। अब यिनलाई पिरमा राख्न हुन्न, गइहाल त बरु।
ल यति घर त हेर त हालत हेर त साफ गरिसक्यो।
ल ल ल ल ल सरापु, चिन्ता नगर, म घर जान्छु। बिस्तारै उठ त, गाह्रो भयो होला।
उठ्नु, बिस्तारै उठ्नुहोस् त, कठै साह्रो भयो।
सक्दिनँ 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 म सक्दिनँ।
उठाउ उठाउ।
उठ्ने कोसिस।
सरपे
त्यो हप्सीले हामीले उसलाई किडन्याप गरेको भन्ने कुरा थाहा पाएर अहिले खुकुरी लिएर हामीलाई लहट्न आइरहेको छ। म भागिरहेको हो, भाग छिटो।
खुकुरीले पो लिएर आएछ। मेरो एकदम अर्जेन्ट काम पर्यो, म अहिले गएँ ल। मुटु दुख्ने विषय भएको छैन, म अहिले आउँछु।
ल हेर, बिरामी ज्वाइँ यसरी उछिटेर गए, तैँले जानु पर्दैन। के टँ परेर हेरे कि खुर्क जा।
तै जान तेरो ज्वाइँसँग, नाटक पारेर पो मरे रहेछ।
होइन है खन्डे, यो के नाटक हो, केही कुरो बुझ्न सकिएन, के हो?
अब बुझेर के गर्छौ भिनाजु, सबै कुरा खन्टे खलास भयो।
मरिराख।
आइज छिटो। आएको त छैन नि त, आएको त छैन है। होइन, यत्रो लामो खुकुरी लिएर आइज भने त्यो हामीलाई जसरी
ए नचाहिने कुरो न, त्यसै सातो पुतले उडाएर खोज्यो मान्छे आएको हुने
कस्तो घर पुगेर त्यो खुकुरी लिएर मलाई किडन्याप गर्ने होइन तिमीहरू, मैले जाने भन्छ त। ल मलाई त कम डर लागेन।
फर्क्यो होला नि बाटोबाट। त्यसै बिचमा मान्छेको सातो पुतले उडाएर हंसले ठाउँ छोड्यो भने
पछि पछि थियो क्या जान्छ, कहाँ गयो त्यो? मलाई
कहाँ जानु है, कहाँ जानु यार, म यही छु त। हेर हेर हेर, किन भागिरहेको त्यत्तिकै? ए दाइ भाइ त सँगै भेटेछौ त नि, तिमी दुई दाइ भाइ मिलेर मलाई किडन्याप गरौ त।
किडन्याप कस्तो कुरो गरे तैँले हप्सी? त भनेको त हाम्रो गाउँको एउटै दाजुभाइ जस्तो होइन, एउटै कुवाको पानी खाएको, त त अझ खाएको भने 13 दिने दाजुभाइ जस्तै हो एउटा। अनि तँलाई हामी किडन्याप गर्छौँ त? बरु यसो गर्न, त्यो खुकुरी चाहिँ अलिक लैजान।
लैजान।
ए थुक्क, यो खुकुरी देखेर तिमीहरू डराएको? बाउले बाटोमा फाल्या रहेछन् अनि म टिपेर हिँड्या हो के? कहाँ तिमीले काट्न हिँड्या त?
अनि किन लहटिरहेको त यत्रो बेर?
मेरा बाउले छोरा तँलाई कसैले किडन्याप गर्यो केही गर्यो भने मेरो छोराको लागि म 5 करोड दिन्छु भनेर बिहान बिहान घरमा मलाई फुर्ती लगाए होइन। अब तिम्रा दाइ भाइले मलाई किडन्याप गर्नु पर्यो। मेरा बाउको त मलाई एक रत्ती पनि विश्वास छैन। अब तिमीहरूको दाइ भाइले मलाई किडन्याप गर्नु पर्यो। मलाई किडन्याप गरेर बाउलाई फोन गर, ओए तेरो छोरो जिउँदो चाहिन्छ भने 5 लाख ल्याएर यहाँ आइजा भन। अनि 5 लाख ल्याएर आयो भने 2.5 लाख तिमीहरूलाई के, 2.5 लाख मलाई। थुक, कहाँ नाचेर बसिरहेको भने फोन गरेर बोलाउन लौ, फोन मेरो फोनबाट गर, फोन लौ, फोन लगाएर बोलाउ, फोन लगाऊ।
नम्बर लगाइदियो नि त।
ए लक खोलेर ल
अनि नाम पनि के मर्न नसकेको बाउ लेखाएको छ। आफ्नो बाउले पनि मर्न नसकेको। हेलो,
ए धनीराम बोलिरहेछ। यहाँ सुन धनीराम, तिम्रो छोरो हाम्रो पन्जामा छ। तिम्रो छोरालाई हामीले किडन्याप गरेर अहिले चार कोसे झाडीमा ल्याइसकेका छौँ। यदि तेरो छोरोको सास चाहिन्छ भने अहिले इसी वक्त 5 लाख रुपियाँ लिएर आइज, होइन भने मरिदिन्छु तेरो छोरो।
के अनुहारमा परे मैले कहाँबाट ल्याउने 5 लाख? तिमीहरूले मेरो छोरो किडन्याप गर्यौ भने तिमीहरूसँग प्रमाण चाहिँ के छ?
ए तँलाई प्रमाण चाहियो? तेरो छोरोको फोनबाट फोन गरिसकेपछि प्रमाण पुगेन र? त्यसो भए तेरो छोरोको आवाज सुन।
ए बाउ मारा लागिसक्यो, छिटो 5 लाख लिएर आउन, 4 इन्च क्यालक्यालेर घुसिसक्यो कि मेरो बाउ।
ओइ धनीराम, कुरो सुनिस् नि, छोरोको आवाज सुनिस् नि? औ अब अझै छोरोको आवाज सुन्न मन छ भने तुरुन्त त बाँसको झ्याङमा 5 लाख रुपियाँ दाम लिएर आइयो, होइन भने तेरो छोरो मर्छ।
अब हामी नचिनिने भएर बस्नु पऱ्यो नि त।
अब 5 लाख लिएर आउँदैछन् कि बाउ, आइहाल्छन्। 5 लाख रुपियाँ लिएर आयो भने 2.5 लाख तिमीलाई, 2.5 लाख मलाई, अनि हाम्रो काम भइहाल्यो।
ए भइहाल्यो भनेपछि 2.5 यिनीहरूलाई, 2.5 तँलाई होइन त? यो किडन्यापको प्लान पनि सब तैँले बनाएको नि त। पऱ्यो तिमीहरूलाई त मैले जानेको छ, बुझ्यौ?
के जानेछ, के जानेछ, के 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 जानेछ तिमीले?
तिमीहरूलाई पुलिसको हवाला नगरिकन म छोड्नु भन्नु।
हामी पनि पुलिसको हवाला गर्छु, तिमीले चाहिँ त्यो अर्काको त्यत्रो घाइते भएको क्षतिपूर्ति दिनु पर्दैन कि?
त्यो उपचार गरे पैसा खोइ दिनु पर्दैन, खुरुक्क चाहियो 2 लाख चाहियो।
चाहियो चाहियो
2 लाख तिमीहरूलाई म 1 रुपियाँ पनि दिन्न। ल सक्या गर जा।
ए भाउजू, अनि के गरेर आयो?
भरेर दाउरा छैन अनि बाँस लिन आएको नि।
ए दाउरा लिन पो आएको? अब भाउजूहरूको काम त यो दाउरा साउरा ल्याउने होइन नि भाउजू, दाउरा साउरा ल्याउने काम त हामी देवरहरूको हो। भाउजूहरूको काम त देवरहरूलाई सहयोग गर्ने हो। मलाई एउटा सहयोग गर्न मिल्ला त?
के सहयोग हो र कहाँ के?
खास कुरो के भने नि भाउजू, मैले चाहिँ त्यो सुजाता भन्नेलाई एकदमै मन पराउँछु होइन। त्यो सुजातालाई चाहिँ मेरो मनको कुराहरू चाहिँ मैले मन पराउँछ भनेर चाहिँ कसरी भन्ने होला त भाउजू?
ए भनेपछि तँलाई आइडिया चाहियो?
आइडिया यस, मलाई एकदमै जरुरी राम्रो आइडिया चाहियो लु त।
ल यहाँ सुन,
कस्तो राम्रो आइडिया दिएको भनेपछि भाउजू चाहिँ कहाँ जान्ने अरे भाउजू?
म काभ्रे।
हो त्यही भएर त राम्रो आइडिया आउँदो रहेछ। ल म लागेँ है त अहिले।
ल हेर, त्यसै पो गएको छ। अघि चाहिँ आइडिया देऊ न भाउजू, म दाउरा बोकिदिन्छु भने बिना फकटेका मान्छे रहेछ नि यो कागे पनि मान्छे त। आफै लिएर जान्छ।
यस्तो काम गरेर फाइदै छैन के केटा।
अब त्यो त हो कि, तर अब अर्को उपाय लाउनु पर्यो हो।
कस्तो अर्को उपाय भने?
अब त्यस बखत त त्यो धन्यामले त्यसलाई म माया यहाँ भने होइन, अहिले पछिल्लो टाइम त्यो धन्यामले त्यो हप्सीलाई भन्दा कागलाई बढी माया गर्छ। बरु त्यो कागलाई किडन्याप गरेर उडाइदिउँ, त्यसपछि पैसा उठाउँला।
अब हेर, त्यो हप्सीको त 2 रुपियाँको नि उ रहेनछ भने त्यो कागेलाई त झन् त्यो पालुवा छोरो हो।
त्यस्तो होइन, पालुवा भए पनि अहिले कागले त्यो धनीरामको मन जितेको छ। कागलाई त छिरिक्क के हुनै हुँदैन, ज्यान हाजिर छ भन्नमा लागि परेछ। त्यो गर अब यसो गर, अब
अब कागेलाई किडन्याप गर्ने हो भने चाहिँ यस्तो तालले हुँदैन। त्यसबाट त त्यसमा हामी अलि नचिनिने भएर गरौँ न त, भोलि मान्छेले देख्यो भने पनि त यिनीहरूले गरे होइन भने त प्रमाण हुनु पऱ्यो नि त।
त्यसो भए यसो गर, मसँग एउटा आइडिया छ।
अँ
त्यहाँ तल बजारमा भाडामा चाहिँ कपडाहरू पाइन्छ, नचिनिने खालको कपडाले ल्याएर आएर अर्कै भेष धारण गरेर हानिदिउँ नि त्यसलाई किडन्याप, पैसा उठाउँछौँ नि हामीले।
फेरि अब बजार गई आइ गर्ने। ल ल, जे होस् पैसा आउनु पऱ्यो मलाई भरे भोलिसम्म, त्यति हो।
त्यो कुन ठुलो गर्छ?
ल ल, के के गर्ने गर्नु पऱ्यो।
ल ल आउँछ आउँछ, त्यो कन्फर्म आउँछ। अब ल यति गरेपछि आउँछ।
त बजार गइहाल है अब।
ल
पानी पर्ला जस्तो, अब जाडो पनि नुहाउनु परिहाल्यो, नुहाउनु।
के हो बाउ त लुगा सुगा खोलेर ठिकै राखेर हिँडेको छ नि त, कहाँ गयो? ए बाउ, बाउ, ए बाउ, बाउ, ए बाउ। होइन बाउ गए चाहिँ कहाँ त? ल ढोका पनि खुल्लै छ, लुगा यहाँ भनेपछि अब ढोका सोका लगाइवरिकन मै आफै पो कुरा गर्न जानुपर्छ कि क्या हो? त्यही गर्नु पर्ला।
के हो यो? कागे लुगा पो आज त, मेरो लुगा कहाँ गयो त खोइ? लौ न, साँच्चै पो लाग्यो। कागे, ए कागे, ए कागे, लौ न, मान्छे पो आयो त, यतातिर पो आउँदैछ नि त। के गर्नु?
यो केटो पो रहेछ। अ केटो, धनीरामलाई बोला त।
बा त घरमा छैनन्,
होइन के भन्छ यो? अघि बिहान त घरतिरै हुन्छु भन्ने कुरा भएको थियो
मलाई के थाहा त, घरमा छैनन्।
होइन? अ केटा, ए होइन यो धनीराम के गरे यो? के नाटक पारे?
अब परिस्थिति यस्तै पऱ्यो, के गर्छ त? अनि अनुहार परे उहाँ चाहिँ को हो?
के अरे बुढा? को अरे अझ? अझ को अरे भन्न लाज लाग्दैन? को अरे? गाउँमा आएर बसेपछि खुस्क्यो कि क्या हो यो दिमाग? बुढीलाई चिन्न छोडेको?
बुढी
ए धनीराम, तैँले साँच्चै नचिने हो उहाँलाई?
चिने हो नि, किन नचिन्नु, बुझ पताको नि। तँ किन यति जान्ने भएको? तैँले उसलाई किन यहाँ ल्याएको? उसलाई मैले गाउँै देखाएको थिएन।
के थाहा त मलाई? अब काठमाडौँ जाँदा भेटेँ, बाबु यस्तो भयो म एक्लै भएँ भनेर रुन थालेँ। अब ललाप बिलाप गरेपछि तँ यहाँ एक्लै छस्, तँलाई पनि साथी हुन्छ भनेर ल्याइदिनु। के गर्नु?
के याद त पऱ्यो हेरिरहने, खुसखुस गरे खा उता। के म यहाँ आएको तिमीलाई खुसी लागेको छैन?
खै के लागेछ के लागेछ, म त कन्फ्युज पो भइरहेको छु त, के गर्ने के गर्ने। अनि तिमी यहाँ बस्ने गरेर आएको कि जाने गरेर आएको त? जाऊ जाऊ, यहाँ नबस्नु जाऊ।
ए म जाने, अब जान्छु म। ए म जानेवाला सोचेको छ?
म जान्छु अब, बुढोको घर आएको मान्छे। ल तालचा पो लाएर बसेको छ, घर बस्दा पनि के तालचा लाएर बस्यो? ए बुढो चाबी कहाँ छ ल्याउ,
यही छोरोले चार्जर लाएर त आफू यहाँ बाहिर बस्नु पर्यो। मेरो लुगा लाएर गएछ, उसको लुगा लाएर म यहाँ बसेको हो। चाबी छैन मसँग।
कसले ल्याऊ त तालचा?
होइन, तँ जान्ने बेला किन ल्याएको? के गर्ने अब मैले भन् त, के गर्ने?
जेसुकै गर, तेरो घरको समस्या तैँ मिला।
तिमी चाहिँ के हेरिरहने? तिमी जाऊ,
म कहाँ जाने? घरै।
छोरो खोजेर जाऊ, चाबी लिएर आऊ,
ए चाबी, ल ल ल, म ल्याउँछु।
जसरी हुन्छ छिटो लिएर आऊ।
ए नानी,
हजुर,
तिमीसँग मैले एउटा सल्लाह गर्नु पर्यो।
मसँग के सल्लाह होला?
त्यो मेरो छोरो छैन कागी, त्यसले तिमीलाई असाध्यै मन पराउँछ। तिमी त्योसँग बिहे गर, म तिमीलाई कहिले दुःख हुन दिन्न। ल,
तपाईँको बोलीको के भर?
तिमी त्यो कागेसँग बिहे गरेर मेरो घर आयौ भने नि मेरो घरै तिम्रो नाममा पास गरिदिन्छु, त्यसमा तिमी ढुक्क हौ।
पक्का हो नि? त्यसो भए कागेलाई मसँग गफ गर्न पठाइदिनु न त नि।
घाँस काट्ने खुर्केर आयो जवन हुर्केर कसलाई दियो यौवन। धनराम दाइ नमस्ते।
नमस्ते नमस्ते, म धनीराम होइन, धनीरामको छोरो।
यहाँमा यो कहाँ पो रहेछ? होइन बाउको लुगा लाएर पो हिँडे त।
अब कस्तो बाउको लुगा लाएर हिँडेको छ भने के भाउजू, भाउजूले दिएको आइडिया होइन, भाउजूले दिएको आइडियाले बवाल काम गर्यो नि। अब बाउलाई लिएर जा अनि त्यसपछि कुराकानी गरेर मिलाइ भने थियो, आफै बाउ बनेर गएको ठ्याक्कै कुरो मिल्यो नि। अब कागेलाई भेट्न पठाउनु भनेको छ, अब घर घर ट्याकटुक पारेर लुगा सुगा लाएर कागेको गेटअपमा आएर गएर फ्याट्टै भेटिदिइहाल्छु। केटी एकदम सिम्पल रहेछ, जब त्यति अलिअलि यसो फास्रा फुस्रो पारेको पट्टी त हाली।
ओइ कागे उता हेर उता।
हजुर कता भाउजू कता?
ओए अनुहार पऱ्यो हेप्पी, तैँले त्यो कागेलाई देखिस्?
कागे दाइले पनि लास्ट हँसाउने के, आफै कागे भएर कागेलाई देखिस् पो भन्नुहुन्छ त हौ।
के अनुहार नपऱ्यो? राम्रोसँग हेर, म कागे बाउ हो। त्यो कागे कताको मेरो लुगा लाएर के त्यसलाई तैँले कतै देखिदेखिनस्?
काका अनि तपाईँले अनि यो कागे दाइको लुगा लगाएर लास्ट हँसाउन थाल्नु भएछ नि त।
ए नकरा, मैले कागे लुगा त्यसै लगाएको। त्यो अनुहार नपरेले म नुहाउनु गएर मेरो लुगै लाएर हिँड्दैछ, घरमा ताल्चा मारेर चाइ पनि लिएर हिँड्दैछ कि, त्यही भएर उसको लुगा लाउनु पऱ्यो। तँलाई थाहा होला नि त्यो कागे कहाँ छ भनेर, त्यसको लुगा लाउनु मलाई गाह्रो भइसक्यो।
अब काका हेर्नु होइन, मैले चाहिँ देखेको छैन, तर मैले केही गरी देखिहालेँ भने चाहिँ म तपाईँ भएको ठाउँमै पठाइदिन्छु ल। म चाहिँ अहिले चाहिँ
सलाम अलैकुम। बिस्मिल्लाहिर्रहमानिर्रहीम।
इन्सल्ला इन्सल्ला मासल्ला।
के जे पाइ त्यही बोलेर मर्छ। तैँले यसै गरिस् भने सबै बर्बाद भइहाल्छ नि चौपट प्लान।
तैँले जे पनि बोल्नु भने हामीले नपाउनु त।
किनभने मान्छेले बुझ्दैनन्। के गर्नु पऱ्यो भने घोक्रोको नसा अलिक ठुलो ठुलो पारेर
कराउनु चिच्याउने के भनेपछि पछि ढुङ्गो खोज्दा त्यो त यो भने यी पो मुटेर मरेछ क्या।
कागे यहीँ रहेछ भनेपछि यसलाई झ्याप पार्ने, बरु मुख चाहिँ थुन्न पऱ्यो फेरि कराएर मान्छे गर्ला नि होइन, हामीलाई त फेरि नचिने पनि समात्न आउँछ नि त। यसले है म यसो
होइन कि मलाई जसरी पनि जोइ ल्याइद, अब म जोइ नभएर बाँच्न नसक्ने भइगएँ।
चिन्ता नगर, मलमास जान्छ अनि तेरो बिहा गरिदिउँला। लौ तपाईँहरू को यो कागेलाई यसरी खाप्चा थुन्न कहाँ लगाउनु लाग्यो तपाईँहरूले?
हात तेरिका भिनाजु, अब यसको बानी बेहोरा हेर्दाखेरि त गाउँबाटै निकाल्नु पर्ने मान्छे हो, उल्टै लिँदैछन्। ठिकै भयो नि त समिति।
त धेरै नगर है खन्टे, हाम्रा गाउँका मान्छेलाई यसरी चपक्क समाएर लग्न दिन हुन्छ अर्कालाई, त्यही माथि पनि चिन्दै नचिने मान्छे को हुन् यिनीहरू?
हेत्तेरिका भिनाजु, हामीसँग न्यु खोज्या खोजै गर्थ्यो, यसलाई त लिएकै ठिक छ क्या। इन्साअल्लाह त हल्ला गरेपछि तमीलाई पनि लिएर जान्छु भनेको छ, त्यही भएर छोडेको भिनाजु।
चुप्ला के अरे आज कागेलाई लग्नेले भोलि तग्न पनि लग्न सक्दैनन्। को हुन् को हुन् नचिने मान्छे? यस्तो हालतमा हाम्रा मान्छेलाई लग्न पाइन्न है, हाम्रा गाउँका मान्छेलाई। छोरा
देख्यौ भिनाजु, मलाई पनि चिनिसक्यो, यस्तै गरी लग्छु भने होला। छोड्दै
भोलि तँलाई पनि लग्छ थाहा पाउला। ओइ पख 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 तिमीहरूलाई ओ गाउँले ह।
गाउँले भने यो काठोडा बनाले मलाई कमजोर छ, योभन्दा लगेकै ठिक छ।
हेमा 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 रिसाएर हिँड्न देखिन। म हेमा रिसाएर मसँग बोलेको थिएँ, अहिले भेट्दा पनि नबोल्नु म तँ लिएर चाहिँ म भेटेर हेमालाई भेटेर कस्तो लड्क्या भने अहिले म हेमा मलाई चिनेनौ भने कस्तो नचिने जसरी हिँड्ने।
को हो?
म तिम्रो बुढो सरा पुगेँ।
हेर हेर के हालत बनाएको। अब हुँदा हुँदा मान्छे किडन्याप गर्न नि थाल्यो होइन? त्यो कागेलाई किन किडन्याप गरेको नि?
खासै कुरो के भने त्यसलाई यसो केही कुरा सोधखोज गर्नुपर्ने थियो, त्यही भएर लिएर जान लाग्यो।
के तिमी सोधपुछ गर्ने सीआईडी पुलिस हो र?
त्यस्तै प्र्याक्टिस गरिरहेको हो नि त।
ल ल भयो, धेरै नाटक गर्नु पर्दैन, तिम्रो बेहोरा सबै थाहा भएको हो मलाई।
ए तेरिका, जति बेला नि त्यो ठुसु नरिसाउनु, तिमीलाई रिसाएको सुहाउँदैन क्या?
पर्दैन मेरो पछि लाउन।
हेमा रिसाएर मरी रिसाएर हिँडेको छ, के के जितौँला भनेर होला। अब यो यता रिसाइ उता दाइले कागेलाई छोडिदिइसक्यो होला, कम्तीमा उता गएको भए त एउटा काम बन्थ्यो नि। के गर्नु होला।
कहाँ भयो ल ल
फोन आयो बेला 2 लाख आधा माला।
तिनमा तिन होइन त, कागे हो नि त।
यल्ला यल्ला 3 माला।
यो ग्रह बिग्रेको छ क्या मेरो गाँठे यार, यत्रो तिगडम गर्दाखेरि नि काम बन्दैन है। फेरि फोन आयो, बाउको फोन। ओहो, बाउको फोन त मसँग रहेछ त गाँठे। हेलो
हेलो धनीराम,
धनीराम? धनीराम होइन, म धनीरामको छोरो गरिबराम कागे। कागे
कागे पो बोल्छ त। ए कागे, त्यो बाउलाई they phone.
बाउलाई फोन they. अब बाउलाई मैले नभेटे कति भइसक्यो, कहाँबाट ल्याएर फोन दिनु यार बाउलाई?
ओइ मर्ने कहाँ कागेलाई उता फोनमा बोलेर कहाँ छ र?
अच्छा हो त, फेरि यो के हो फेरि यता कागे बोलिरहेको छ, को त फेरि? धनीराम काका।
धनीराम काका।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। भद्रगोल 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 भद्रगोल